कहिले पनि हाम्रोमा होइन मोदी चाहिँ यसमा हजुरलाई गलत रहेछ।
हामीले चाहिँ होइन किशोरजीले भने जस्तै मानव यो कुरा हामीले उमेर लाउनु भन्ने लाउने हुन्न भन्ने कुरा पनि छैन, तथ्य कुरा छ।
सुन्नु सर, होइन यसलाई करेक्सन गर्नुपर्छ सर। मैले यसलाई हजुरलाई होइन, मैले यसलाई भन्छु, हाम्रो पार्टीले 65 वर्षको उमेर कहिले पनि तोकेको
हामी के कुरा जोडिरहेका छौँ भने नेपाली कङ्ग्रेस पार्टीभित्र त्यसो हो भने त्यसो
70 वर्ष उमेर।
त्यो
हो भने हामीले पार्टीभित्र के भनिरहेका छौँ भने यदि उमेर सान्दर्भिकता हो भने
मैले यहाँ जोड्न खोजेको परिवर्तनको सम्भाग भन्ने युवाहरू
पार्टीभित्र पनि 60 वर्ष किन नलाउने भन्ने पनि त सन्दर्भ जोडेका छौँ त हामी। उहाँले जस्तै 32 हटाउने मात्रै कुरा छैन कि जस्तै 32 लाउने हो भने
कि तिमीहरू पनि हट, हामी हट्न तयार छौँ।
तयार छौँ होइन, एउटै समान हुनुपर्छ भन्ने कुरा हो नि त।
त्यसपछि हिजो विगतमा उसले उठाइरहेको एजेन्डा समेत उसले छोड्छ। यो संस्कृतिबाट माथि उठ्नुपर्छ युवा। म आज नेकपा एमालेको एउटा इमान्दार केन्द्रीय कमिटीको एकजना सदस्यको हैसियतले, युवाको प्रतिनिधित्व गर्ने भएको हैसियतले पनि हामीले यो समग्र हिसाबले त्यो नेतृत्व गर्नुपर्छ। र यदि साँच्चीकै रूपमा मुलुकलाई ड्राइभ गर्ने हो भने, संसारको राजनीतिक इतिहासबाट पनि हेर्ने हो भने आज हाम्रो उमेर समूहको व्यक्तिहरू मुलुकको प्रमुख व्यक्ति भइसकेको स्थिति छ, सकेको स्थिति छ।
नेतृत्व गरिसकेको इतिहास छ, अहिले वर्तमान पनि छ।
हामीले हेरौँ न, हामीले हाम्रो पार्टीभित्रको कुरा पनि हेरौँ, हिजो पुष्पलालको कुरा गरौँ, मदन भण्डारीको कुरा गरौँ, होइन
बेचेर कङ्ग्रेसलाई खाना दिएको छ अहिले।
यो कुरा कसले गरेको? यो हामीले गरेको होइन, हामीले गरेको होइन। अब के हो भने आगामी अब अधिवेशनबाट युवाको जबरजस्त अब नेतृत्व हुन्छ। नेपाली कांग्रेस त अगाडि बढिसक्यो होइन, त्यसले गर्दा चाहिँ बरु नेकपा एमालेमा समस्या देखियो नि त। अधिवेशन उहाँहरूले गर्नु त गर्नुभयो, तर के हो भने उहाँले नाम मात्रको सङ्गठनात्मक अधिवेशन मात्र गर्नुभयो।
तथ्य छ, केही तथ्यहरू
होइन, हामीसँग त तथ्य छ नि। हामीले काम गर्न जुन खालको चाहिँ अभियानहरू हामीले सञ्चालन गऱ्यौँ होइन, समृद्धिको मुद्दाको कुरा, राष्ट्रियताको मुद्दाको कुरा होइन, समग्र देशको चाहिने जिडिपीको सन्दर्भको विषयवस्तुमा जति बेला हाम्रो सरकारले नेतृत्व निर्माण गरिरहेको थियो, सरकारको नेतृत्व गरिरहेको, त्यति बेला मुलुकको जिडिपी 9% बढेको थियो। र आज जति बेला हामीले सरकार छोड्यौँ, आज त्यो जिडिपी घटेर आज 4%मा झरेको छ। यो तथ्यले भन्दैन र?
देशको संविधानले जितेन, देशको चाहिँ हामी यो व्यवस्थाले पनि जितेन। तसर्थ के भने यस कारणले पनि नेपाली कङ्ग्रेसले अहिले चुनाव जित्नुपर्छ।
भण्डारीजी, तपाईँ यसो भन्दै हुनुहुन्छ।
हामीले यसरी अगाडि बढेका छौँ। तसर्थ के भने सत्ताभित्रका विकृति विसङ्गति पनि होलान्, यसलाई पनि हामी सच्याउन चाहन्छौँ। किनभने सत्ता सञ्चालनमा भए गरिएका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसले गर्दा यी विकृतिलाई हटाउनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला स्थानीय तहको निर्वाचनको मिति नजिकिँदो छ। दलहरू आआफ्नै एजेन्डा र आआफ्नै गतिविधिका साथ गाउँ टोलसम्म पुगेको अवस्था छ। मुख्य गरेर आजभन्दा करिबन 5 वर्ष अगाडि दलहरूले जुन एजेन्डा र जनतालाई जुन किसिमका आश्वासन बाँडेका थिए, ती आश्वासन 5 वर्ष बित्दै गर्दा कति पुरा भए अथवा कति अधुरै छन्, नेताहरूले के बोले, अब समीक्षा गर्ने बेला आएको छ। अहिले समग्रमा राजनीतिक दलहरू देश दौडामा भइरहँदा पार्टीका एजेन्डा होइन, जनताका एजेन्डा होइन, नितान्त एकले अर्कोलाई कसरी गलाउने, एकले अर्कोलाई दोषारोपण कसरी गर्ने, कुन शब्दहरू प्रयोग गर्ने, जुन शब्दहरू नेपाली शब्दकोशमै भेटाउन मुस्किल मुस्किल पर्छ, यो अवस्था छ। जनता उही ठाउँमा छन्, नेताहरू कुन ठाउँमा पुगे, आज यो प्रश्न पनि छ। आज हामी मूलत युवा नेताहरूलाई जोड्नेछौँ। भूमिका खोजिन्छ युवाबाट, आश पनि गरिन्छ, तर जब युवाहरू तिनै शीर्ष र वृद्ध नेताको पछि लागेर हिँड्छन् तब उनीहरूबाट पनि क्रमशः आश धुमिलिँदै जान्छ र जनतामा निराश पैदा हुन्छ। किन यस्तो भइरहेको छ? आज हामी समग्रमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। अर्कोतर्फ महँगीका कुरा र अनियमितताका कुराहरू त छँदैछन्। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता मोतीलाल भण्डारी, त्यसैगरी नेकपा एमालेका युवा नेता किशोर विक्रम मल्ल। आउनुहोस्, आजका अतिथि द्वयलाई एकपुष्ट रूपमा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा।
हजुर, धन्यवाद धेरै धेरै।
हजुर, धन्यवाद छ हजुर, धन्यवाद हजुर।
सुरुमा सबै कुरा सत्ताप्रति नै केन्द्रित हुन्छ। म पनि सत्ताप्रति केन्द्रित रहेर नेपाली कङ्ग्रेसका युवा नेता मोती भण्डारी। खुबै मिठो नारा, एक महिने अभियान गाउँ गाउँमा। 5 वर्ष अगाडि के बोलेका थियौँ ती कति पुरा गर्यौँ भन्ने कि फेरि छुट्टै जनतालाई गुमराहमा पार्नलाई गाउँ गाउँमा गएर टोल टोलमा गएर अर्कै कुरा गर्ने जवाब।
समग्रमा स्थानीय निर्वाचन यो जनतासँग विकासे आफ्ना एजेन्डासँग जोडिने विषयहरू हुन्। त्यसको लागि नेपाली कङ्ग्रेसले पनि अब देशको मूल पार्टी भएको कारणले गर्दा, सत्तामा पनि भएको कारणले गर्दा नेपाली कङ्ग्रेसको भूमिका पक्कै पनि महत्त्वपूर्ण हुन्छ। तसर्थ चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय समितिको आयोजनामा घर घर जाउँ नेपाली कङ्ग्रेस जिताउँ भन्ने जुन अभियान चालिएको छ, तसर्थ यसको लागि एउटा सन्दर्भ र एउटा चाहिँ वास्तविकता पनि लुकेको छ। किनभने हामीले विगतमा हामी विभिन्न हाम्रो एजेन्डाले चुनाव जित्यो, हामी संविधान बनायौँ, हामी संविधान पश्चात संविधान कार्यान्वयनको दिशामा पनि अगाडि बढ्यौँ। यो भइसके पश्चात जसले चुनाव जिते पनि हुन्छ र लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा हामीले चाहिँ भनेका थियौँ। तसर्थ के हो भने विगतमा नेकपा एमाले लगायत नेतृत्वमा चाहिँ वाम गठबन्धनले चुनाव जित्यो, स्थानीय अधिकांश ठाउँमा स्थानीय चुनाव पनि जित्यो, प्रदेश समितिहरूमा पनि जित्यो, केन्द्रमा पनि जित्यो। जितिसकेपछि झन्डै झन्डै दुई तिहाई नजिकको सत्ता उहाँले सञ्चालन गर्नुभयो। तसर्थ नेपाली कङ्ग्रेसले त्यो बेला चाहिँ नि हामीले रचनात्मक प्रतिपक्षको रूपमा रहे नेपाली कङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरेकै थियो। कङ्ग्रेस अझै पनि सत्तामा जानलाई लालायित छैन, जनताबाट अनुमोदित भएर निर्वाचित भएर जानुपर्छ भन्ने कुरा अहिले पनि उसले आफ्नो मूल्य मान्यताबाट चाहिँ विचलित छैन। तसर्थ के हो भने नेपाली कङ्ग्रेसले चुनाव नजित्दै गर्दा लोकतन्त्र कमजोर हुने रहेछ नि त। बिचमै दुई पटक चाहिँ अब जस्तै मानौँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो, म आउँछु त्यहाँनिर आउँछु, अनि विघटन गर्नुभयो, अनि एक खाले राजनीतिमा अस्थिरता आयो, निम्त आयो।
यो त विगतका भूमिकाका कुरा भए, मैले तत्कालको
तसर्थ यसपटक हामी काङ्ग्रेसमा यहाँ आउँदैछु भने यसपटक नेपाली कङ्ग्रेसले निर्वाचन जित्नै पर्छ। यदि नेपाली कङ्ग्रेसले निर्वाचन जितेन भने लोकतन्त्र कमजोर हुँदो रहेछ, यो व्यवस्था कमजोर हुँदो रहेछ, यो संविधान कमजोर हुँदो रहेछ। तसर्थ यस मानेमा पनि नेपाली कङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ। तसर्थ अहिले हाम्रो नेपाली कङ्ग्रेस पार्टीले नयाँ जनादेश मार्फत अहिले आएको केन्द्रीय समिति छ, यसले चाहिँ देशमा अब अधिकांश ठाउँमा नेपाली कङ्ग्रेसको यात्रा, विजयको यात्रा चाहिँ अब सुरुवात भएकै छ, सुरुवात भइसकेको छ।
ठ्याक्कै एक महिना अभियान।
तसर्थ हामी चाहिँ यो सन्दर्भमा यसो हामी समीक्षा पनि गर्ने बेला आएको छ। जस्तै 5 वर्षभित्रमा जनप्रतिनिधिहरूले गरेका आफ्ना कामकाजको समीक्षा पनि गर्नुपर्ने बेला भएको छ। त्यो पार्टीले मूल्याङ्कन गर्छ, त्यसमा हामी समीक्षा गर्छौँ। उम्मेदवारी दिँदाखेरि यसको पनि हामी यसको हिसाब किताब गर्छौँ, कुन उम्मेदवारले चाहिँ कङ्ग्रेसले पठाएको उम्मेदवारहरूले कति राम्रो काम गर्नुभयो, कति रचनात्मक काम गर्नुभयो, त्यसको मूल्याङ्कन गरेर उहाँलाई फेरि पुनः उहाँलाई चाहिँ फेरि टिकट दिने कुरा होला, कहिले नयाँ दिने कुरा होला।
मैले ठ्याक्कै यहाँबाट मैले जान्न खोजेको कुरा के भने, जसरी एक महिना अभियानमा यहाँहरू जानुभएको छ, गाउँ गाउँ जाउँ कङ्ग्रेस जिताउँ, के मानेमा कङ्ग्रेसलाई जिताउँ, कङ्ग्रेसले के गरेको छ र जिताउँ, 5 वर्षमा के गर्यो र कङ्ग्रेसलाई जिताउँ, यो प्रश्न यो हो।
त्यही त समृद्धि र अबको यात्रा भनेको हाम्रो समृद्धि र विकासको, समृद्धि र विकासको लागि अब कङ्ग्रेसले चुनाव नजिती भएन। हामीले विगतमा मैले फेरि पुनः भनिसकेँ, किनभने कङ्ग्रेसले चुनाव न चाहिँ अरूले जिते पनि समृद्धिको यात्रा अगाडि बढ्छ भने त्यो ठिकै छ। तसर्थ के हो भने संविधान पनि कमजोर हुने, विकास र समृद्धिको यात्रा पनि अगाडि नबढ्ने, दुइटै कुरा नभएको कारणले गर्दा अहिले यसपटकको निर्वाचनमा नेपाली कङ्ग्रेसले चुनाव जित्नै पर्छ। तसर्थ के हो भने हामीले
मल्लजी, म मल्लजीसँग जोडिन्छु। अब कङ्ग्रेसले त यो व्यवस्था बचाउनको लागि, स्थिरताको लागि कङ्ग्रेस आउनुपर्छ, सत्ता नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ भन्ने एजेन्डा बोकेका रहेछ र गाउँ गाउँमा गएर रहेछ। एमाले के को पोको बोकेर जाँदैछ?
सबभन्दा पहिले त यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरिकन हामी यति बेला लोकतन्त्रको संरक्षणको निम्ति भन्ने जुन खालको अभिव्यक्त मोदीजीले दिनुभएको छ, म उहाँलाई सबभन्दा पहिले के प्रश्न गर्न चाहन्छु भने लोकतन्त्र जसरी सरकार गठन भएको छ, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार जुन ढङ्गले चाहिँ अपदस्थ भयो, लोकतन्त्रको एउटा मूल्य मान्यता र सामान्य आधार भनेको जनताबाट जननिर्वाचित संस्था, त्यो संविधान अथवा संसदबाट प्रधानमन्त्री बन्ने हाम्रो संवैधानिक व्यवस्था छ, होइन? उहाँहरू कसरी बन्नुभयो भन्दा उहाँहरू एउटा अदालतबाट, परमादेशबाट, नेपालको इतिहासमा र संसारको प्रजातान्त्रिक मुलुकहरूको इतिहासमा पनि संवैधानिक जुन व्यवस्था छ, जो व्यवस्थामा चाहिँ अदालतबाट चाहिँ परमादेशबाट प्रधानमन्त्री तोकिएको सायद यो नेपालमा पहिलोपटक होला र शेरबहादुर देउवाजी नै प्रधानमन्त्री बन्नुभएको होला। के यो लोकतन्त्रको एउटा उच्चतम कुरा हो कि होइन भन्दा होइन।
त्यसो भन्दै गर्दा यहाँहरूलाई के भन्छन् भने
त्यसो होइन, त्यसमा के भन्न चाहन्छु भने त्यस कारणले त जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्था जुन संविधान छ, जुन चाहिँ संसद छ, प्रधानमन्त्री हाम्रो संविधानले के भन्छ भने प्रधानमन्त्रीको नियुक्ति संसदबाट गरिनुपर्छ, होइन? यो सन्दर्भको विषयवस्तुमा आज छलफलको विषयवस्तु छँदैछ र सँगसँगै आज हामी जुन व्यथितिका साथ लोकतन्त्रमा, प्रजातन्त्रमा, बहुदलीय व्यवस्थामा जसरी परमादेशबाट चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्ति गर्ने जुन खालको चाहिँ गलत संस्कार बस्यो, त्यसैको विरुद्धमा, त्यसैको अभियानमा लोकतन्त्रको र समग्र हिसाबले चाहिँ नेकपा एमालेको नेतृत्वमा निर्माण भएको सरकारले जुन खालको चाहिँ एउटा चाहिँ समृद्धिको मुद्दा, सुखी नेपाली समृद्ध नेपालको जुन अभियान बोकेर आज जसरी चाहिँ नि नेकपा एमालेलाई चाहिँ नि विभिन्न शक्तिहरू अदालतदेखि लिएर सबै शक्तिहरूको प्रयोगबाट जसरी चाहिँ अपदस्थ गरियो र आज त्यो हामीले निर्माण गरेको कार्य जनताको बिचमा फेरि पनि हामी अब निर्वाचनमा स्थानीय तहको निर्वाचनदेखि अब हुने प्रदेश तह सङ्घीय निर्वाचनहरूमा समेत यो मुद्दाका साथ हामी फेरि पनि जनताको बिचमा जाने अभियानका साथ हामी अगाडि बढ्छौँ।
यहाँहरूले के भन्नुहुन्छ? यहाँहरूले नितान्त रूपमा परमादेशी सरकार हटाउनुपर्छ, एमाले फेरि आउनुपर्छ, यही हो एजेन्डा तपाईँहरूको?
यो विश्वास जनतासँग लिने हो, यो अपिल जनतासँग जाने हो। जनताले जनमत दिनुभयो भने हामी अपिल त गर्ने हो नि त जनतासँग, होइन?
यो तपाईँले यो भन्दै गर्दा जनताले यहाँहरूलाई के प्रश्न गर्नेवाला छन् भने, हिजो 5 वर्षको लागि तिमीहरूलाई जनमत दिएर पठायौँ, गरुङ्गो भारी बोकेर पठायौँ, तिमीहरूले बिचैमा त्यो भारी छोडेर भागे होइन भन्ने प्रश्न त गर्छ।
होइन, हामी नितान्त भागेको होइन। यो तथ्यले हामीलाई के बताउँछ भने समीक्षा गरौँ न, विगत प्रजातन्त्र प्राप्तिपछि 46 सालपछिको सरकारहरूको समीक्षा गरौँ र केपी ओलीसम्मको नेतृत्वको बेलासम्म आइराख्दाखेरिको चाहिँ सरकारको जुन समीक्षा गरौँ कि हिजो विगतमा नेपाली कङ्ग्रेसले नेतृत्व गरेको बहुमतको सरकारहरू चाहिँ बिचैमा चाहिँ के अरे चाहिँ नि ढलेको होइन, कस्तो थियो, यसको समीक्षा गरौँ, सूक्ष्म ढङ्गले विश्लेषण गरौँ, समीक्षा गरौँ।
कस्तो थियो?
र हामी दावाका साथ के भन्न चाहन्छौँ भने इतिहासमा 46 सालपछिको केपी ओलीसम्मको नेतृत्वमा आइरहँदा सरकारको समीक्षा गर्ने हो भने तथ्यले भन्ने हो, बोलीले होइन, होइन? यो मैले नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतले भन्ने कुरा होइन, त्यो तथ्य र गणित तथ्याङ्कले बताउने कुरा हो। त्यस कारणले त्यो तथ्यको आधारमा मूल्याङ्कन गरौँ। र मलाई के लाग्दछ भने हामी दावाका साथ के भन्न चाहन्छौँ भने हिस्ट्रीमा केपी ओलीले जतिको निर्माण गरेको चाहिँ समृद्धिको मुद्दाको नारा होइन, हामी त्यो ठाउँमा जान्छौँ।
उसो भए जनतासँग जान यहाँहरूका थुप्रै थुप्रै एजेन्डा छन्।
थुप्रै एजेन्डा, त्यो एजेन्डाहरू छन्, त्यो एजेन्डाको निम्ति एउटा स्थिर सरकारको निम्ति अगाडि बढ्नको निम्ति जुन ढङ्गले चाहिँ एउटा प्रक्रियागत ढङ्गबाट संवैधानिक बाटोबाट नआइकन, होइन, संविधानको मूल मर्म र भावनालाई कुल्चेर परमादेशबाट जुन खालको लोकतन्त्रमा चाहिँ सरकार निर्माण हुने स्थिति भयो त्यसलाई अन्त्य गर्नुपर्छ। र फेरि पनि यो खालको मुद्दाका साथ हामी जनताको बिचमा हामीले गरेको कामको तथ्यको आधारमा हामी जनतामा जान्छौँ र फेरि पनि हामीले भन्छौँ समृद्धिको मुद्दाको नेतृत्व नेकपा एमाले गर्छ। र फेरि म यहाँ के अरे यो टेलिभिजनबाट म उद्घोष गर्न चाहन्छु जसको नेतृत्व आगामी निर्वाचनमा पनि केपी ओलीकै नेतृत्वमा देशमा सरकार गठन भयो भने मात्रै मुलुकमा समृद्धिको दिशा अगाडि बढ्न सक्छ भन्ने त्यो भन्ने कुरा छ।
यहाँहरूको दावा, एमालेको दावा। महतीजी, एमाले अध्यक्ष केपी शर्मा ओलीले के भनिदिनु भयो भने यस अगाडि 23 सिट जितेका काङ्ग्रेसलाई अब 13मा झारिदिन्छौँ, यिनीहरूले एक महिना अभियान के के अभियान भनेर गाउँ गाउँमा हिँडेका छन्।
होइन,
त्यति नमिठो तरिकाले यहाँहरूलाई भन्नुभएको छ, यहाँहरू चाहिँ हामी व्यवस्था बचाउँछौँ, समग्र यो अवस्था बचाउँछौँ, समृद्धि ल्याउँछौँ भनेर हुङ्कार छोडिरहनु भएको छ।
त्यो त
काङ्ग्रेस आज कुन अवस्थामा छ यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ?
हामी राम्रोसँग मूल्याङ्कन गरेका छौँ, किनभने हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा हाम्रो जनाधारहरू तलबाट निर्वाचन गर्दै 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 लोकतान्त्रिक प्रतिस्पर्धाबाट चाहिँ हामी केन्द्रीय तहसम्म आएर नेतृत्व चयनमा पार्टीभित्रको सङ्गठनलाई सुदृढ गर्दै आएका छौँ।
त्यो त नितान्त पार्टीभित्रको गतिविधि भयो।
त्यसको अवस्थाको बारेमा हामीलाई राम्ररी थाहा छ। जस्तै उहाँले अध्यक्ष जस्तो प्रधानमन्त्री बनिसक्नु भएको त्यत्रो चाहिँ मूर्धन्य व्यक्तिले नेपाली कङ्ग्रेस पार्टीलाई 13 स्थानमा झार्छु, भन्ने कुरा उहाँले भन्नुभयो। त्यो त उहाँले त्यो भोलिको दिनमा इतिहासले प्रमाणित गर्ने कुरा हो।
आधारले भन्नुभयो होला, जनमत देखेर भन्नुभयो होला उहाँले।
त्यो उहाँले अहिले भन्नेको अवस्था छैन। उहाँसँग अझै पनि ती घमण्डहरू छन्, जुन घमण्डले उहाँलाई हिजो चाहिँ दुई तिहाईको आरामदायी सरकारबाट चाहिँ अहिले सडकमा ल्याएको छ होइन। त्यो त्यतापट्टि हामी जान चाहन्नौँ, किनभने उहाँ हाम्रो राष्ट्रको नेता हो, हामी सम्मान गर्न चाहन्छौँ, तसर्थ के हो भने नेपाली काङ्ग्रेस आफ्नै यात्रामा छ, आफ्नो अभियानमा छ। त्यो अभियानलाई लिएर सहयात्री सबै नेकपा एमालेलाई पनि लिएर हिँड्छ, नेकपा माओवादीलाई लिएर हिँड्छ, कहिले उग्र दक्षिणपन्थीलाई पनि सँगै लिएर जानुपर्ने हुन्छ, कहिले अतिवादी शक्तिलाई पनि सँगै लिएर गएर नेपाली कङ्ग्रेसले यो देशको निर्माणको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ नि त यहाँसम्म आइपुग्दाखेरि।
तर पटक पटक धोका खुवाएको काङ्ग्रेसले।
तसर्थ के हो भने होइन, धोका होइन, केपी ओलीको नेतृत्वमा प्रधानमन्त्री उहाँ जुन बेला हुनुहुन्थ्यो, 5 वर्ष उहाँले आरामदायीबाट सत्ता सञ्चालन गर्दै देश चलाउने उहाँले भूमिकामा पुग्नु भएकोले किन छोड्नुभयो त? त्यो हाम्रो कारणले हो, हाम्रो कारणले हो। त्यो त जनताले बुझ्ला नि त। कङ्ग्रेसलाई 13 सिटमा झार्छु भन्ने त्यो त आधार त उहाँलाई हामीले हेर्नु, उहाँ कल चुनाव त कसले जित्छ त्यो त जनताको बिचमा गएपछि थाहा होला नि त होइन। त्यसर्थ के हो भने नेपाली कङ्ग्रेस आफ्नो अभियानमा छ, जनताको बिचमा हामी चाहिँ समृद्धि र विकासको योजना लिएर हामी जाँदैछौँ। त्यसका लागि के हो भने नेपाली कङ्ग्रेसले चुनाव नजितिकन देशमा देशको विकासले जितेन, देशको संविधानले जितेन, देशको चाहिँ हामी यो व्यवस्थाले पनि जितेन। तसर्थ के भने यस कारणले पनि नेपाली कङ्ग्रेसले चुनाव जित्नुपर्छ।
भण्डारीजी,
हामीले यसरी अगाडि बढेका छौँ। तसर्थ के भने सत्ताभित्रका विकृति विसङ्गति पनि होलान्, यसलाई पनि हामी सच्याउन चाहन्छौँ।
तपाईँ यसो भन्दै हुनुहुन्छ।
किनभने सत्ता सञ्चालनमा भए गरिएका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसले गर्दा यी विकृतिलाई हटाउनुपर्छ। त्यसको लागि पनि एउटा संवैधानिक व्यवस्थाबाट यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ, एउटा कार्यविधि बन्नुपर्छ। स्थानीय जस्तै स्वायत्त शासन अन्तर्गत पनि चलाउने चाहिँ एउटा यसो कार्यविधि नयाँ बनेन भने अब थुप्रै योजनाहरू फसेट हुन सकेनन्, समयमा काम सम्पन्न हुन सकेन, समयमा योजनाहरू चाहिँ अगाडि बढ्न सकेनन्, सम्पन्न हुन सकेनन्। त्यसले गर्दा चाहिँ हामी विकासबाट पछाडि पऱ्यौँ। त्यसले गर्दा नितान्त यो स्थानीय निर्वाचन भनेको जनताको विकाससँग जोडिएको चाहिँ निर्वाचन हो।
मैले फेरि पनि यहाँलाई सोधेँ, कङ्ग्रेसलाई जनताले किन पत्याइदिने?
यसमा चाहिँ हामी के हो भने जनतामा
म फेरि पनि सोधेँ, कङ्ग्रेसलाई त
कङ्ग्रेसलाई किन नपत्याउने, किन नपत्याउने कारण के छ? नेपाली कङ्ग्रेसले हिजो
बारम्बार परीक्षण भएको पार्टी कङ्ग्रेस होइन विगत।
10 वर्ष चाहिँ जनयुद्धमा लागेको माओवादीलाई मूल केन्द्रमा ल्याउने नेपाली कङ्ग्रेस, संविधानको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस, संविधान बनाउने नेपाली कङ्ग्रेस, निर्वाचन सम्पन्न गर्ने नेपाली कङ्ग्रेस, अनि समृद्धि र विकास पनि अब हामी गर्छौँ भनेर जनताका बिचमा एजेन्डा सहित आएको छ त। नेपाली कङ्ग्रेसले नपत्याएर के अरूलाई पत्याउँछ त अहिले जनताले? तसर्थ नेपाली कङ्ग्रेसको विजयको सुरुवात त भइसकेको छ। अस्ति मुनाङ कि मुस्ताङबाट अनि वडा अध्यक्षमा नेपाली कङ्ग्रेसको निर्वाचन भइसक्नु भएको छ। हामी सुरुवाती खाता खोलिसकेका छौँ। तसर्थ के हो भने नेपाली कङ्ग्रेसले अधिकांश ठाउँमा पहिलाभन्दा हाम्रो अवस्था पार्टीको सुदृढ अवस्था छ। तसर्थ के हो भने नेपाली कङ्ग्रेसले यसपटक चाहिँ सिङ्गल आफ्नै बहुमत हासिल गर्ने अवस्थामा चाहिँ हामी छौँ। अब गठबन्धनको कुरा पनि आउला।
म त्यो प्रसङ्ग एकैछिन म मल्लजीसँग जोडिन्छु, त्यसपछि म गठबन्धनको कुरा आउँछु।
गठबन्धनमा अहिले गठबन्धन सत्ता हुँदैमा अहिले यहाँका केन्द्रका नेताहरूले गठबन्धन गर्दैमा तलका नेताहरूले गठबन्धन हुन्छ भन्ने छैन।
मल्लजी एकैछिन, मल्लजी, अब पक्कै पनि कहिले गठबन्धन कहिले एक्लै, कता कता एमाले पनि साथ खोजेको जस्तो पनि देखिन्छ भूमिका यसो हेर्दै गर्दा। तपाईँहरू नितान्त एक्लै जाने हो अथवा कतै कोही सहयात्रीहरू बिचमा भेटिन्छन् भने उनीहरूलाई पनि लिएर हिँड्दै हुनुहुन्छ स्थानीय तहको निर्वाचनमा?
नेकपा एमाले केवल जनतासँग मात्रै अपिल गर्छ, हामीलाई कुनै अर्को राजनीतिक पार्टीसँग सहकार्य जानुपर्ने कुनै आवश्यकता छैन। हामीलाई जनताप्रति विश्वास छ, हामीलाई हाम्रो एजेन्डाप्रति विश्वास छ। हामीले हिजो विगतमा अगाडि सारेको जुन समृद्धिको मुद्दाका बाँकी कामहरू हामीसँग यथावत छन्, त्यो स्पष्ट दृष्टिकोण र साझा एजेन्डाका साथ हाम्रो पार्टी अगाडि बढ्छ। हामीले जनतामा विश्वास गर्छौँ।
तपाईँले यसो भन्दै गर्दा राप्रपा नेपालका अध्यक्ष कमल थापाले बोल्नु भएको छ।
हामीलाई किमार्थ हामीलाई अहिले जरुरी छैन, हामी जनताप्रति विश्वास हो र आम नेपाली जनताले हाम्रो पार्टीको अध्यक्षले सुरुवाती गरेको जुन खालको चाहिँ राष्ट्रियताको मुद्दा छ, समृद्धिको मुद्दा छ होइन, त्यो मुद्दालाई पूर्ण रूपमा सहयोग गर्न जनता इच्छुक छन्। त्यो आज जनताको उपस्थितिले, जनताको भावनाले, हाम्रो राष्ट्रिय महाधिवेशनमा उपस्थिति रहेको जनताको एउटा त्यसले पनि एउटा प्रतिबिम्ब गरेको छ। त्यस कारणले हामीलाई अरू कुनै शक्तिको जरुरत छैन, हामी आवश्यकता छैन।
कसैलाई डोर्याएर लिएर हिँड्नुपर्ने आवश्यक छैन नेकपा एमालेलाई।
हामीलाई मात्र नेकपा एमालेलाई जनताप्रतिको विश्वास छ, जनताको साथ समर्थनप्रतिको विश्वासको आधारमा नेकपा एमाले आगामी सम्पूर्ण तिनै तहको निर्वाचनमा प्रतिस्पर्धा गर्न तयार छ।
यही विश्वासले होला सायद तपाईँको अध्यक्षले कङ्ग्रेसलाई 23बाट 13 सिटमा झार्छौँ भन्नुभएको छ। सम्भव कतिको छ यो?
होइन, अध्यक्ष कमरेडले कसरी भन्नुभयो, के भन्नुभयो, म त्यतातर्फ त्यो तथ्यतर्फ जान चाहन्न होइन। त्यो मैले उहाँले कुन प्रसङ्गमा भन्नुभयो होइन, म त्यतातिर केन्द्रित भएर यसमा विवेचना गर्नु पनि मैले उपयुक्त ठान्दिनँ। मैले यति मात्रै जान्दछु कि आज नेकपा एमाले प्रति आम नेपाली जनताको ठुलो आस्था, ठुलो विश्वास छ। त्यो तथ्यहरू हामीसँग छ। त्यसको आधारमा आगामी निर्वाचनमा चाहिँ हाम्रो पार्टी एकल प्रतिस्पर्धा गर्छ र जनताप्रति विश्वास जित्छ र तिनै तहको निर्वाचनमा नेकपा एमाले सबै राजनीतिक पार्टीले भन्दा ठुलो र धेरै स्थान प्राप्त गर्छ।
उसो भए भनिदिनुहोस् न, के तथ्य छ, केही तथ्यहरू तोकेर भनिदिनुहोस्।
र होइन, हामीसँग त तथ्य छ नि, हामीले काम गर्न जुन खालको चाहिँ अभियानहरू हामीले सञ्चालन गऱ्यौँ होइन, समृद्धिको मुद्दाको कुरा, राष्ट्रियताको मुद्दाको कुरा होइन, समग्र देशको चाहिँ नि जिडिपीको सन्दर्भको विषयवस्तुमा जति बेला हाम्रो सरकारले नेतृत्व निर्माण गरिरहेको थियो, सरकारको नेतृत्व गरिरहेको, त्यति बेला मुलुकको जिडिपी 9% बढेको थियो र आज जति बेला हामीले सरकार छोड्यौँ आज त्यो जिडिपी घटेर आज 4%मा झरेको छ। यो तथ्यले भन्दैन र यो त एकदम स्पष्ट तथ्य हो नि। यो तथ्यको आधारमा पनि जनता नेकपा एमालेप्रति विश्वस्त छन्। त्यस कारणले हामी जनताको मूल जगमा टेकेर जनताको आस्था विश्वासप्रति नै विश्वास लिएर हामी तिनै तहको निर्वाचन गर्छौँ। र फेरि पनि म दृढताको पूर्वक भन्छु, ढुक्कका साथ भन्न चाहन्छु र सबै तहको निर्वाचनमा नेकपा एमाले चाहिँ विजय हासिल गर्छ।
मल्लजी फेरि यहाँलाई फेरि दोहोऱ्याएँ, फेरि मल्लजी फेरि दोहोऱ्याएँ, फेरि यहाँलाई म फेरि दोहोऱ्याएँ, यति ढुक्क हुनुहुन्छ यहाँहरू, यहाँको विचार सुन्दै गर्दा, तर तपाईँको नेतृत्व यसरी अतालिएको छ कि जहाँ जुनसुकै कार्यक्रममा गए पनि नितान्त आफ्ना पार्टीका अन्तरकुन्तरका कुरा, जनतासँगका मनका कुरा गर्दैन क्या, अर्कोको नेतृत्व, अर्को पार्टीको नेता, अर्को पार्टीको कुनै व्यक्ति, नितान्त केन्द्रित त्यहाँनिर छ।
हजुर, हामी एकदम स्पष्ट ढुक्क छौँ। होइन, यसमा म त होइन, म यसमा के भन्छु भने कुनै अमुक कुनै एउटा व्यक्तिको अभिव्यक्तिको कारणले समग्र दृष्टिकोण र समग्र पार्टीको विचारसँग हामी त्यसलाई त्यतातर्फ हामी केन्द्रितै हुँदैनौँ।
तर पार्टीको शीर्ष नेता बोल्दै गर्दा त
होइन होइन होइन, त्यो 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 त्योप्रति हामीलाई विश्वास छैन। हामीलाई यति मात्र विश्वास छ,
तपाईँको अध्यक्षप्रति तपाईँको विश्वास छैन,
होइन, विश्वास त पार्टीको अध्यक्षले समग्र हिसाबले नेतृत्व गर्नुभएको छ होइन होइन, मुलुकको समग्र हिसाबले मुलुकको नेतृत्व गर्नुभएको छ।
उहाँ बोलेको कुरा यहाँहरूलाई विश्वास लाग्छ?
उहाँले पनि त्यो तथ्यको आधारमा उहाँले दिनुभएको अभिव्यक्त हो भन्ने मलाई विश्वास लाग्छ होइन। त्यो आधारमा विश्वास लाग्छ र हामीले कुनै नेतालाई चाहिँ हामीले चाहिँ आलोचना गर्नुपर्ने कुनै कारण छैन, खुइलाउनु पर्ने कुनै कारण छैन, त्यो वैघात समय खर्च गर्नु पनि कारण छैन। हामी केवल जनताप्रतिको चाहिँ नि आस्था, जनताप्रतिको विश्वास र अब हामीले मुलुकमा के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ अगाडि बढ्न सकिन्छ भने हामीले अगाडि बढ्न सकिन्छ।
तर अधिकांश समय त अरू नेताहरूलाई खर्च गर्नै लाग्छ, अरू नेताहरूको आलोचना गर्नै बिताउनु भएको छ नि तपाईँको अध्यक्षले भने, तपाईँले हेर्नु भएको छैन भने मनन गर्नु भएको छैन।
त्यो होइन होइन, त्यस्तो छैन, होइन होइन, कति होइन होइन, त्यो हाम्रो अध्यक्षको अभिव्यक्ति र को अभिव्यक्तिलाई सूक्ष्म ढङ्गले व्याख्या र विश्लेषण गर्ने को बुझाइको अभाव होला, तर अध्यक्षले चाहिँ कटाक्ष कुन हिसाबले गर्नुभयो त्यो फरक विषयवस्तु होला, अर्थ राख्छ होइन, त्यसको पनि राजनीतिक अर्थका साथ चाहिँ उहाँले त्यो खालको अभिव्यक्ति दिनुभएको हाम्रो अध्यक्षको शैली होइन, त्यो कटाक्षका साथ होइन, आफूले बोकेको जुन एजेन्डा छ, आफूले र हाम्रो पार्टीले बोकेको समग्र नीति छ, त्यो नीतिको हिसाबलाई चाहिँ त्यो हामीलाई व्यक्तिको किन कुण्ठा पाल्न पर्ने छ?
त्यसको पनि अर्थ राख्छ भन्ने। व्यक्तिगत कुण्ठा समेत पाल्न थालिसकेका अवस्था छ भने
कुनै जरुरी नै छैन, कुनै कुण्ठा पाल्नु पर्ने जरुरी छैन।
छैन त भने देख्नु भएको छैन यहाँले।
हामीलाई कुण्ठा पालेर निराशा व्यक्त गर्नुपर्ने कारण छँदै छैन, किनकि हामीसँग जनताको अपार शक्ति हामीसँग छ।
भण्डारीजी, वरिपरि साना साना दलहरूलाई साथमा लिएर अगाडि बढ्नु भएको छ, काङ्ग्रेसको फुर्ती अलि बढ्या छ भनेर भन्छन्।
होइन, कङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसलाई यो देशमा विभिन्न सर्वेक्षणहरूले पनि भनिसकेको छ नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्छ भनेर सर्वेक्षणहरूले।
तर के पनि भन्छन् भने नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले कस्ता कस्ता समूहको जोड घटाउ गर्दै हिँड्या छ, कस्ता कस्ता घटकहरूलाई जोडिरहेछ, त्यो पनि भन्छन् नि भने।
तर के हो भने नेपाली फेरि समूहको होइन, आवश्यकताको नै घटक त के हो भने हिजो संसदमा सङ्ख्या पुर्याउन र यो लोकतन्त्रलाई बचाउनको लागि, यो संविधान र यो व्यवस्थालाई अगाडि बढाउनको लागि अब हिजो आन्दोलनका सहयात्री दलहरूलाई सँगै चाहिँ लिएर सत्ता बनाउने कुरा अन्यथा लिनु त्यसलाई मिल्दैन।
किनकि सत्ता नेपाली काङ्ग्रेसको लागि सबैभन्दा प्रिय हो।
र निर्वाचनमा जाँदा निर्वाचन र गठबन्धन फरक कुरा हो। निर्वाचन एउटा आफ्नो एजेन्डामा आफ्नो आधारमा लडिन्छ। गठबन्धन के भने राष्ट्रिय रूपमा उसको शक्तिको हेरेर गठबन्धन गरिन्छ। सत्ता चलाउने कुरालाई एउटा दृष्टिकोण, एउटा समय हुन्छ, त्यो अवधिलाई गणना गरेर मापन गरेर चाहिँ गठबन्धन गरिन्छ। तर यो निर्वाचनमा गठबन्धनै हुँदैन त म भन्न मिल्दैन। तर कुरा के हो भने केन्द्रबाट घोषित रूपमा गठबन्धन हुँदैन। नेपाली कङ्ग्रेस आफै सिङ्गल पार्टी आफै लड्न योग्य यो देशको सर्व चाहिँ बलियो पार्टी हो।
यसो गठबन्धनको लागि आवश्यकता पर्दैन। तर हिजो संविधान निर्माणकर्तादेखि लिएर गएर यो परिवर्तनका पक्षधरहरूको चाहिँ अब उनीहरूको पनि अब हैसियतलाई यो पासमा मिलाउनु पर्छ भन्ने कुरालाई कोही आवश्यकताको आधारमा नेपाली कङ्ग्रेसले अब आवश्यकताको आधारमा
तर नेपाली कङ्ग्रेसको संस्थापन पक्षका खुट्टा डगमगाइसकेका छन्, तपाईँ यसो भन्न मिल्छ भने
डगमगाउँदैन, डगमगाउँदैन। नेपाली कङ्ग्रेस सबभन्दा के भने उहाँहरूले भन्नुभएको छ यो गठबन्धन चुनाव 3 तहको निर्वाचनसम्म उहाँले प्रस्ताव राख्नु भएको छ, 3 तहको निर्वाचनसम्म यो गठबन्धन लैजानुपर्छ भनेर।
तपाईँको सभापति प्रधानमन्त्रीले पर्सामा बोलेको एउटा अभिव्यक्ति छ। भण्डारीजी,
तर नेपाली कङ्ग्रेस पार्टीभित्र यो के भने निर्वाचनमा 3 तहकै निर्वाचनसम्म गठबन्धनमा जाँदैन र कुरा के हो भने जनताले गठबन्धन गरेकै भरमा मतदान गर्दैनन्। तर के हो भने गठबन्धन गर्ने अधिकार सम्बन्धित जिल्ला, सम्बन्धित नगरपालिका, सम्बन्धित पालिकालाई यो दिनुपर्छ। आवश्यकताको आधारमा वडादेखि पालिकासम्म स्थानीय रूपबाट हुने गठबन्धनलाई हामीलाई स्वीकार्य हुन्छ।
म यही बीचमा यहाँलाई प्रश्न सोधेँ।
केन्द्रबाट हुने गठबन्धनलाई नेपाली कङ्ग्रेस पार्टीले यसलाई अस्वीकार गर्छ र यसको विरुद्धमा चाहिँ नेपाली कङ्ग्रेस नेताहरूले पनि गर्नुहुन्न भन्ने कुरा उहाँहरूको पनि केन्द्रीय समितिमा बैठक बस्दैछ, यसले निर्णय गर्छ, त्यसले गरेको निर्णय हामी मान्छौँ। तर कुरा के हो भने गठबन्धन यो परिवर्तनका पक्षधरहरूलाई संविधान निर्माणकर्ता र यो व्यवस्थाका चाहिँ लागि लडाइँ लडेका चाहिँ पक्षधरहरूलाई सँगै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ एउटा अवस्था चाहिँ बनिसकेको छ। तसर्थ के तर निर्वाचन गठबन्धन र निर्वाचन फरक कुरा हो भन्ने कुरा हाम्रो नेताहरूले पनि यसलाई सिद्ध गरिसक्नु भएको छ। तसर्थ नेपाली कङ्ग्रेस सिङ्गल लड्छ, एक्लै लड्छ र नेपाली कङ्ग्रेस
तर तपाईँको सभापति भण्डारीजी, तपाईँको सभापति एवं प्रधानमन्त्री देउवाले पर्साको एउटा कार्यक्रममा गएर के बोल्नु भएको छ भने नचिडाउनु है माओवादी र नेकपा, यसलाई नचिडाउनु है, हामी सँगै हिँड्ने हो।
उहाँलाई बाध्यता होला। सभापतिज्यूले बोल्नुभएको कुरालाई के हो भने अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्छ, अहिले नेकपा माओवादी केन्द्र अनि नेकपा समाजवादी लगायत अन्य दलको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभएको छ, निर्वाचित हुनुभएको छ। सत्ता चलाउने सम्बन्धमा गठबन्धनको कुरालाई उहाँलाई नचिडाउनु है भन्ने कुरा एउटा अभिव्यक्ति दिएको कुरा हामीले पनि सुनेकै हो। तर कुरा के हो भने निर्वाचन र गठबन्धन फरक कुरा हो। नेपाली कङ्ग्रेस आगामी निर्वाचनमा आफ्नै एजेन्डा, आफ्नै चाहिँ विकसित रूपमा स्थानीय रूपमा उठेका एजेन्डालाई समाज चाहिँ जोड्दै आफ्ना घोषणापत्र बनाएर जनताको बिचमा जाने कुरा हामी घोषित रूपमा हामीले भनिसकेका छौँ। नेपाली कङ्ग्रेसलाई कसैको बैशाखी टेकेर नेपाली कङ्ग्रेस निर्वाचन जानुपर्ने पार्टी होइन। समग्र लोकतन्त्रको चाहिँ परिवर्तनको नेतृत्व गरेको पार्टी, किनभने हामी निर्वाचन हार्दैमा पनि नेपाली कङ्ग्रेस सकियो भनेर हामी सडकमा रुँदै हिँड्ने पार्टी पनि होइन नेपाली कङ्ग्रेस।
अघिल्लो पटकको स्थानीय तहको नतिजालाई त यहाँले थोरै मूल्याङ्कन त गर्न भ्याउनु भयो होला नि भने।
तसर्थ के हो होइन मूल्याङ्कन गरेका छौँ। त्यो मूल्याङ्कनको आधारमा हामीले चाहिँ के हो भने नेकपा एमालेबाट जस्तै अन्य पार्टी जितेका स्थानीय तहबाट चाहिँ स्थानीय जनतामा पनि स्वायत्त शासनको जुन विकासको अनुभूति हुन सकेन नि त। तसर्थ नेपाली कङ्ग्रेस नआइकन हुन्न भन्ने हिसाबले अहिले चाहिँ अब नेपाली कङ्ग्रेसको एजेन्डाहरू सबै विषयहरू सान्दर्भिक र पुष्टि हुँदै गएका छन् त। तसर्थ नेपाली कङ्ग्रेसले यस आधारमा चाहिँ हामी चुनाव जित्छौँ भनेर हामीले आफ्नो घोषित घोषणापत्र मार्फत भनेका छौँ, हाम्रो एजेन्डा मार्फत भनेका छौँ। आगामी यात्रा चाहिँ हाम्रो नेपाली कङ्ग्रेसले केन्द्रीय समिति मार्फत आउँदै पनि छ, हाम्रो घोषणापत्र मार्फत आउँछ। तसर्थ के हो भने यी कुराहरू समग्र रूपमा
उसो भए तपाईँहरूले गठबन्धनलाई लिएर अगाडि बढ्नुहुन्न, स्पष्ट हो।
हामी स्पष्ट हो। हामी चाहिँ के हो भने केन्द्रका नेताले घोषित रूपमा यहाँ केन्द्रबाट घोषणा हुने गठबन्धन चाहिँ पार्टीका नेताहरू कार्यकर्तालाई स्वीकार्य हुन्न। तसर्थ के हो भने स्थानीय रूपमै जस्तै मानव आवश्यकताको आधारमा, औचित्य र आवश्यकताको आधारमा हुने गठबन्धनलाई जुनसुकै दलमा हुनसक्छ, भोलि एमालेसँग पनि हुनसक्छ, माओवादीसँग पनि हुनसक्छ।
घुमाउरो पारामा गठबन्धन स्वीकार्य छ, तर कार्यकर्ताले केही भन्लान् कि भनेर यहाँहरूले चाहिँ हामी गठबन्धन गर्दैनौँ मात्रै भन्न खोज्नु भयो।
हामी गठबन्धन गर्दैनौँ, गठबन्धन हुँदैन, गठबन्धन हुँदैन। नेपाली कङ्ग्रेस सिङ्गल चाहिँ लड्नको लागि आफू योग्य चाहिँ पार्टी हो। तसर्थ के हो भने अहिले दबाब छ, अहिले सत्ता सञ्चालन गर्ने दलहरू आधार जे पनि छन् नि आधार, किनभने हिजो नेपाली कङ्ग्रेस हिजो पनि वाम गठबन्धन हुँदा पनि एक्लै लडेर आएको पार्टी हो नेपाली कङ्ग्रेस, होइन।
आधार के छन्, आधार के छन् भनिदिनुहोस् त, भनिदिनुहोस्।
अहिले नेकपा एमाले भित्रको वाम गठबन्धनभित्रको विभाजन र उहाँहरूले राजनीतिभित्र भित्राउनु भएको अस्थिरता होइन जनताले बुझिसकेका छन्। उहाँले हिजो विकास र समृद्धिको नारा बोकेर वाम गठबन्धन हामीले चाहिँ 10 वर्ष हामी देश चलाउँछौँ भनेर चाहिँ जनता बिचमा भोट माग्नु भएको छ, होइन होइन।
कम्युनिस्टहरूभित्र विचलन छ, कम्युनिस्टहरू टुक्रा टुक्रा भएको छन्, यसको मौका हामीले छोप्नुपर्छ।
त्यो अरू बिग्रियो हामी त्यो मौका पनि होइन, हामी अरू दल बिग्रिउन् भनेर अरू दल बिग्रिएर हामी त्यो मौका लिन्छौँ भन्ने कुरा होइन। उहाँहरूभन्दा परिष्कृत अरूभन्दा परिष्कृत र सुदृढ हाम्रो पार्टी हो, हामी भएका छौँ।
अवसरवादी काङ्ग्रेस भन्छन् उसो भए यहाँहरूलाई।
तसर्थ के हो भने हाम्रो विकास र समृद्धिको नाराले अहिलेको जनताले चाहिँ अब यतापट्टि अगाडि बढेको छ। तसर्थ नेपाली कङ्ग्रेसको विकल्प नेपाली कङ्ग्रेसै हो। तसर्थ यो चुनावमा हामी चाहिँ निर्वाचन जित्ने दिशामा हामी उन्मुख छौँ।
तर नेपाली कङ्ग्रेसलाई पराजित गर्ने नेपाली कङ्ग्रेस पनि त हो, यो पनि त हो नि, यो पनि सत्य हो नि।
होइन, त्यस्तो हुँदैन। त्यो के भने नेपाली एउटा बहसमा एउटा उम्मेदवारी चयनको प्रक्रियासम्म जाँदा मान्छेभित्रको पार्टीभित्रको लोकतान्त्रिक पार्टीभित्र विचार विमर्श हुन्छ, सहमति हुन्छ, असहमति हुन्छ।
तपाईँका नेताहरूले बोले होइन हिजोका दिनमा।
तर निर्वाचनमा अन्तिम टुङ्गो पार्टीले लगाइसकेपछि किनभने पार्टीले छलफल गरेर स्थानीय रूपमा देखिने तलबाट एउटा चाहिँ अनि यो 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 एउटा मापदण्ड बनाइसकेको छ।
हिजोका दिनमा यही शब्द प्रयोग गर्दै यहाँहरू निकै चर्का चर्का भाषण गर्नुहुन्थ्यो।
त्यो मापदण्डभित्रमा त्यसले गरेको निर्णय अनुसारै, किनभने तलैबाट गर्ने निर्णय अधिकार चाहिँ दिएको छ। तसर्थ त्यसले गरेको निर्णय नमान्ने भन्ने कुरा हुन्न। त्यसमा चाहिँ के हो भने एउटा पार्टीले अन्तिम निर्णय गरिसकेपछि त्यसको विपक्षमा उभिन्छ भने त्यो पार्टीमा रहनुपर्ने आवश्यकता पनि हुन्न, त्यो मान्छेको पछाडि लाग्नुपर्ने र कङ्ग्रेसले त्यसलाई बोकेर पनि हिँड्दैन। तसर्थ के हो भने नेपाली कङ्ग्रेस देशको यो अवस्थामा हिजो सङ्कटपूर्ण अवस्थामा नेतृत्व गरेको छ नि त। हिजो कोभिडले जनताको महामारीमा जनताले आहाल बेहाल गरिरहेका थिए खोप नपाएर, होइन? यो महामारीको अन्त प्रधानमन्त्री शेरबहादुर देउवाले एउटै मात्र शब्द भन्नुभएको थियो, उहाँको घोषणा एउटै मात्र,
प्रधानमन्त्री बनाइदिएका सहकर्मी, प्रधानमन्त्री बनाइदिएका सहकर्मी दलहरूलाई यत्तिकै छोड्न मिल्छ यहाँहरूले?
अनि एउटै मात्र उहाँले प्रधानमन्त्री बन्दा भन्नुभएको के थियो भने दल अरूभन्दा पनि जनता ठुलो कुरा हो, होइन? उहाँ जनता महामारीबाट चाहिँ थिचोमिचोमा परेको बेलामा म आज एउटा म प्रधानमन्त्री भएँ भने म गराउँछु जनतालाई खोप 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 भनेर उहाँले भनेको कुरा तपाईँहरूको बिचमा पनि यो तथ्य सार्वजनिकै छ। तसर्थ के हो भने अहिले त हेर्नुहोस् न, कोभिड अन्त्य भयो नि त। हाम्रो नेपाली कङ्ग्रेसको सरकार आइसके पछाडि अनि खोप चाहिँ जनतालाई प्रत्येक नागरिकको घरमा पुर्यायो, प्रत्येक नागरिकलाई पुर्यायो र यो महामारीको अन्त्य गर्यो।
कङ्ग्रेसले कोभिड अन्त्य गर्यो।
ठुलो कुरा यो कुरा होला नि त। अब नेपाली कङ्ग्रेस समृद्धिको यात्रामा पुग्नको लागि
त्यो जनताले मूल्याङ्कन गर्नेछन्। मल्लजी, अब म थोरै प्रसङ्ग चेन्ज गर्छु। यहाँहरू युवा, धेरै अपेक्षा हुन्छ कि तपाईँहरूप्रति, केन्द्रका शीर्ष तहका नेताहरूले बोलेको भन्दा युवाहरूले केही गर्छन् कि भन्ने युवाहरूमा नै अलिक जोस बढी हुन्छ। तर कता कता तपाईँहरू पनि त्यही नेतृत्वसँगै रोमलिएर कता कता हराएर उहाँहरूकै पछाडि लागेर खास एजेन्डा, पार्टीका एजेन्डा र जनताका कुराहरूमा पनि रनभुल्ल पर्नुहुन्छ क्या?
यो विषयवस्तुको उत्तर दिनुभन्दा पूर्व म थोरै हजुरलाई एउटा कुरा स्पष्ट गर्नुपर्ने आवश्यकता ठाने मैले। जसरी चाहिँ अस्थिरताको कुरा, स्थिरताको कुरा मित्र मोतीजीले उठाउनुभयो होइन, पहिलोपटक बहुदलीय व्यवस्था आइसकेपछि निर्माण भएको गिरिजाप्रसाद कोइरालाको सरकार नेतृत्वको सरकार ढल्यो उहाँहरूकै कारणले।
मतीजीले भन्नु।
त्यसपछि पछिल्लो चरणमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्नुभयो, फेरि कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गरेर फेरि त्यहाँ पनि अस्थिरता सिर्जना गर्नुभयो। फेरि तेस्रो पटक सुन्नु सुन्नु होइन
तपाईँले यसो भन्दा त्यतिखेरको व्यवस्थै फरक थियो, त्यतिखेरको अवस्थै फरक थियो भनेर सहज रूपमा
होइन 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 होइन, यो गाँसिन्छ। जब उहाँहरूले लोकतन्त्रको हिमायती हुँ भनेर जब भनिराख्नु भएको छ होइन, अहिले स्थिरताको कुरा जोडिराख्नु भएको छ होइन, त्यो सन्दर्भमा शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँकै कार्यकालमा होइन र चाहिँ के अरे कु भएर राजतन्त्रले राजाले असक्षम घोषणा गरेको यो इतिहासलाई त हामीले भुल्नु भएन नि। यो त जनताले सुस्पष्ट ढङ्गले बुझेकै छ नि त। त्यस कारणले होइन त्यही उहाँ हुनुहुन्छ नि त।
त्यही व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ भन्न खोज्नु भयो।
त्यस कारणले यो सन्दर्भमा चाहिँ मेरो स्पष्ट कुरा के हो भने यो त तथ्य हामीसँग छर्लङ्ग छ, मैले सुरुदेखि नै भनेको छु, सबै कुरा तथ्यले बोल्छ। हामीले यहाँ अभिव्यक्ति दिने भन्दा पनि हामीसँग जीवन्त इतिहास दस्तावेज के भएको छ भने इतिहास छ होइन, त्यसबाट सिक्ने हो र त्यो कुरा जनता अहिले जनता सचेत भइसकेको छ, सचेत जनताले त्यो कुराबाट मूल्याङ्कन गर्छन् भन्ने कुरा म सबभन्दा पहिलो कुरा राख्न चाहन्छु। र जहाँसम्म सुदर्शन सरले चाहिँ जुन क्वेसन सोच्नुभयो युवा जुन खालको कुरा, आज युवाले युवाको जुन खालको भूमिका निर्वाह गर्न पर्ने हो त्यो खालको भूमिका निर्वाह गर्न नसकेको प्रति मेरो पूर्ण रूपमा समर्थन छ।
चुकेको कहाँनिर? मैले यहाँ प्रश्न खोजे म यहाँनिर हो।
होइन होइन, म यति मात्रै के राख्न चाहन्छु भने आज युवाले समग्र पार्टीभित्रको आन्तरिक जीवनलाई सुदृढ गर्नेदेखि लिएर समृद्ध समाजको समग्र देशको नेतृत्व गर्ने सन्दर्भमा चेतनाको हिसाबले, भौतिक हिसाबले वास्तवमा योग्य भनेको त युवा हो नि त। आज त्यो युवाले सबभन्दा पहिलो कुरा आफ्नो पार्टीको आन्तरिक जीवनभित्र सङ्घर्ष गर्नुपर्छ। आज त्यहाँ आलोचनात्मक चेत निर्माण गर्ने र फरक खालको मुद्दा बोक्ने र नेतृत्वको बोकेको भन्दा नेतृत्वको चाहिँ नि फरक ढङ्गले विचार दृष्टिकोण निर्माण गर्ने कुरामा आज समग्र पार्टीभित्रको युवा चुकेको छ। यो चुक्नु हुँदैन र त्यो आलोचनात्मक चेत राख्नुपर्छ र चुकेको छ, स्वीकार्य छ, किनभने होइन स्वीकार्य छ।
चुकेको भन्ने यहाँहरूलाई स्वीकार्य छ, तर सङ्घर्ष गर्न किन सक्दैनौ भन्ने कुरा।
समग्र हिसाबले चाहिँ के छ भने जुन आफूलाई पायो भने है युवाको चरित्र अहिले पनि आफूले भने जस्तो अनुकूल वातावरण सिर्जना जति बेलासम्म हुँदैन उति बेलासम्म चाहिँ नेतृत्वको आलोचना गर्ने है। जब आफ्नो अनुकूलतामा विषयवस्तुहरू चाहिँ हुने गर्छ, अवसरवाद चरित्र निर्माण हुन्छ र त्यसपछि हिजो विगतमा उसले उठाइरहेको एजेन्डा समेत उसले छोड्छ।
युवाहरूमा अवसरवादी आफू भयो।
यो संस्कृतिबाट माथि उठ्नुपर्छ युवा। म आज नेकपा एमालेको एउटा इमान्दार केन्द्रीय कमिटीको एकजना सदस्यको हैसियतले, युवाको प्रतिनिधित्व गर्ने भएको हैसियतले पनि हामीले यो समग्र हिसाबले त्यो नेतृत्व गर्नुपर्छ। र यदि साँच्चीकै रूपमा मुलुकलाई ड्राइभ गर्ने हो भने, संसारको राजनीतिक इतिहासबाट पनि हेर्ने हो भने आज हाम्रो उमेर समूहको व्यक्तिहरू मुलुकको प्रमुख व्यक्ति भइसकेको स्थिति छ, सकेको स्थिति छ।
नेतृत्व गरिसकेको इतिहास छ, अहिले वर्तमान पनि छ।
हामीले हेरौँ न, हामीले हाम्रो पार्टीभित्रको कुरा पनि हेरौँ, ल पुष्पलालको कुरा गरौँ, मदन भण्डारीको कुरा गरौँ, होइन? मदन भण्डारी 39 वर्षमा पार्टीको महासचिव बन्नुभएको थियो, होइन? मदन भण्डारीले 41 वर्षको उमेरमा चाहिँ नयाँ विचार, कम्युनिस्ट पार्टीभित्रको लोकतान्त्रिकरणको विचार र संसारमा कम्युनिस्टहरू चाहिँ सोभियत रुसमा समेत डगमगीको बेलामा निर्वाचनको माध्यमबाट जनताको बिचमा गएर कम्युनिस्ट शासन स्थापना गर्न सकिन्छ भन्नेको नयाँ विचारको प्रतिपादन, जनताको बौद्धिक जनवाद जस्तो विचारको प्रतिपादन गर्नुभएको थियो।
त्यो सङ्घर्ष थियो, विचार थियो।
हो त्यो आधारमा चाहिँ हामीले के गर्नुपर्छ भने युवा अवसरवादी चरित्रबाट मुक्त हुने र सबै राजनीतिक दलका युवाहरू समग्र देशको मुद्दाको निम्ति एकताबद्ध भएर अगाडि बढ्ने र पहिलो सङ्घर्ष आफ्नो पार्टी आन्तरिक जीवनभित्र र त्यसलाई हामीले सङ्घर्षको रूपमा आलोचनात्मक चेतका साथ हामी अगाडि बढ्यौँ भने, सुन्नुहोस् है, बढ्यौँ भने मात्रै हामी मुलुकको समृद्धिको निम्ति पनि युवाको भूमिका स्थापित गर्न सक्छौँ।
भण्डारी
त्यो मुद्दामा अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ।
यो मामिलामा त नेपाली कांग्रेस सबैभन्दा कमजोर छ। यहाँहरूले 32 वर्ष उमेर हदका लागि सायद 2-3 वर्ष अगाडिदेखि प्रयत्न गर्नुभएको छ, आजको दिनसम्म सक्नु भएको छैन। नेपाली कङ्ग्रेसमा युवा कति वर्षसम्म हुने हो, विद्यार्थीको उमेर कति वर्षसम्म हुने हो, अथवा नेपाली कङ्ग्रेसको नेता बन्न उमेर कति वर्ष लाग्नुपर्ने हो अथवा कति वर्ष हुनुपर्ने हो? नेपाली कङ्ग्रेसमा साँच्चै यो पुस्ता, नेता, नेतृत्व भन्ने चिज हुँदैन?
हुन्छ, किन हुँदैन? नेपाली कङ्ग्रेसमा अहिले जुन कसरी कमजोर छैन, नेपाली कङ्ग्रेसमा केही कमी त्रुटि चाहिँ भएको हो, किनभने विगतमा लामो समयसम्म तपाईँहरूका बिचमा पनि उभिएर हामी तथ्य कुरा बोल्नै पर्छ।
साह्रै कमजोर छ यो पक्षमा नेपाली कङ्ग्रेस।
जस्तै
आजको दिनसम्म यहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ, 32 वर्ष उमेर हद।
युवाहरूका जुन जुन मुद्दाहरू हामीले राष्ट्रिय राजनीतिमा मुखारित गर्नु पर्थ्यो, अनि किशोर विक्रम मल्लजीले भने जस्तै युवाहरूले पनि हामीले जुन सही ढङ्गबाट चाहिँ हामीले पनि युवाको भूमिका पूर्ण रूपमा चाहिँ निर्वाह गर्न नसकेको नसकेकै हो होइन। यसमा चाहिँ के भने अरू अरू स्वीकार्य छ, त्यसभित्र पनि म आउँछु, नै त्यसभित्र पनि हामी आउँछौँ।
स्वीकार्य छ, हाम्रो मल्लजीलाई पनि स्वीकार्य छ, यहाँलाई पनि स्वीकार्य छ, तर यहाँहरूबाट पनि पटक्कै देखिएन क्या।
अहिले नेपाली कङ्ग्रेसले जुन ढङ्गबाट अधिवेशन सम्पन्न गर्यो, अहिले युवाहरूको सङ्ख्या र उपस्थिति हेर्नुहोस् न, दुई चारवटा मुख होइन नि, तपाईँ तल्लो तहबाट माथिल्लो तहसम्म आइपुग्दासम्म केन्द्रीय समितिसम्म युवाहरूको जबरजस्त उपस्थिति हेर्नुहोस् न।
दुई चारवटा मुख देखाएर यहाँ जवाफ नदिनुहोस् क्या भण्डारीजी। तपाईँको भातृ सङ्गठन खोइ, भातृ सङ्गठन देखाउनुहोस् न भने।
यसले परिवर्तन भएन होइन। मूल नेतृत्व अधिवेशनबाट अहिले निर्णय चाहिँ चुकीको कारणले गर्दा यो अवस्था भएको हो। आज पनि अझैसम्म पनि आजका दिनसम्म हामी पनि यो विषयमा हामी सङ्घर्ष गरिरहेका छौँ, आफ्नो सङ्घर्ष जारी राखेका छौँ। तर राजनीति भनेको उमेर समूहले यसलाई चाहिँ चलाउने विषय होइन। तर कुरा के हो भने युवाको युवाले नै गर्नुपर्छ, किनभने अब हाम्रो सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूले हिजोका विगतका दिनमा गर्नुभएको योगदान राष्ट्रिय राजनीतिमा परिवर्तनको सारा कुरा गर्नुभयो। अब कुरा के हो भने उहाँले एउटा अभिभावकीय भूमिकामा बसेर उहाँले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने एउटा बाटो खोल्नुपर्छ।
त्यो पर्छ, यहाँहरूको आवाज हो त्यो।
किनभने हो यो कुराको
तपाईँ जब ठाउँमा पुग्नुहुन्छ नि, यहाँहरूका खुट्टा पनि लग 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 कामेको अवस्था त हिजोको दिनमा हो नि भने।
यो आवाज होइन, नै किन नेपाली कङ्ग्रेस कसरी कापेको छ? नेपाली कङ्ग्रेस आज कुन चाहिँ युवाले नेपाली जस्तै आफ्नो नेतृत्वलाई अगाडि मञ्चमै उभिएर प्रति प्रश्न गर्न सक्छ? आज नेकपा एमालेको युवाले आज आफ्नो नेतृत्वको अगाडि उभिएर अहिले प्रश्न गर्न सक्छ? नेकपा माओवादी केन्द्रको चाहिँ कुनै नेतृत्वले, केन्द्रीय समितिको नेताहरूले, भातृ सङ्गठनको नेताहरूले अनि नेतृत्वको आलोचना गर्न सक्छ? त्यो हिम्मत त नेपाली कङ्ग्रेससँग मात्र छ होइन, नेपाली कङ्ग्रेसले मात्र सक्छ, आज सक्छ यो कुराको प्रश्नै गर्ने हो भने होइन।
त्यो कङ्ग्रेसले मात्रै सक्छ, कङ्ग्रेसको युवाले मात्रै सक्छ। मल्लजी, त्यो अवस्था हो पार्टीभित्र, तपाईँको पार्टीभित्र त्यो छ, तपाईँ नेतृत्वप्रति बोल्न सक्नुहुन्न?
यो त हास्यास्पद कुरा हो, एकदम नितान्त हास्यास्पद कुरा हो।
त्यसले गर्दा हामी के हो भने त्यो हास्यास्पद होइन नि, यसलाई यो विषयमा चाहिँ हामीले अगाडि
यस्तो छैन,
छैन पार्टीमा।
बढाएका छौँ।
यस्तो छँदै छैन नि कान्छ।
त्यसले गर्दा चाहिँ युवाहरूको चाहिँ भूमिकामा हामी पनि कमी कमजोरी हो छ नै।
यति धेरै बोल्न सक्नुहुन्न रहेछ, खै भातृ सङ्गठन खै बताइदिनुहोस् न आज।
अनि किन बनेको छैन त? हामीले विगतमा लामो समयसम्म चाहिँ अधिवेशनबाट चाहिँ अहिले चाहिँ 4-5 वर्ष भयो अधिवेशन नभएको होइन।
कति वर्ष भयो भण्डारीजी, कति वर्ष भयो?
अधिवेशनविहीन अवस्थामा अहिले पनि हाम्रो अधिवेशन हुनुपर्छ भने आज पनि पार्टी कार्यालयमा एउटा दबावपूर्ण चाहिँ हामी आफ्नै पार्टीको विरुद्धमा चाहिँ हामी एउटा सङ्घर्ष जारी राखेका छौँ।
तर नेताले टेर्दैन, नेपाली कङ्ग्रेसभित्र त्यो संस्कार छैन क्या।
तर कुरा नटेरेर हुन्छ। तर के हो भने समय आउँछ, समय आएपछि त आज हामी पार्टीभित्र ठुलो परिवर्तन गऱ्यौँ नि। आज पार्टीको महामन्त्रीमा आज विश्वप्रकाश शर्मा, आज गगन थापा, आज धनराज गुरुङ उपसभापतिमा, केन्द्रीय समितिमा युवै युवा
त्यही दुई तिनवटा अनुहार बेचेर कङ्ग्रेसलाई खान पुगेको छ अहिले।
युवै युवा, ल हेर्नुहोस्, यो कुरा कसले गरेको? यो हामीले गरेको होइन, हामीले गरेको होइन। अब के हो भने आगामी अब अधिवेशनबाट युवाको जबरजस्त अब नेतृत्व हुन्छ। नेपाली कांग्रेस त अगाडि बढिसक्यो होइन। त्यसले गर्दा चाहिँ बरु नेकपा एमालेमा समस्या देखियो नि त। अधिवेशन उहाँहरूले गर्नु त गर्नुभयो, तर के हो भने उहाँले नाम मात्रको सङ्गठनात्मक अधिवेशन मात्रै गर्नुभयो, जनतासँग गर्नु भएन।
तपाईँहरू पनि त अहिले आजको दिनसम्म उही शेरबहादुरलाई पत्याइदिनु पर्ने अवस्था छ, रामचन्द्र पौडेललाई पत्याइदिनु पर्ने अवस्था छ, उहाँको पछि लाग्नुपर्ने अवस्था छ।
त्यसले गर्दा आज नेपाली कङ्ग्रेस मात्र यस्तो पार्टी हो, यस्तो छ होइन। नेपाली हामीले भनेका छौँ, उहाँ किशोर विक्रम मल्लजीले भन्नुभयो उही शेरबहादुर देउबा असक्षम आज सक्षम कसरी, हिजो असक्षम हुनुहुन्थ्यो आज सक्षम हुनुभयो नि त, सुध्रिनु भयो आज होइन।
तपाईँहरू सुध्रिनु भयो।
यो देशको सबै समग्र नेतृत्व गरेर आज अगाडि बढ्नु भएको छ नि त।
कति सजिलै पचाइदिन सक्नुहुन्छ भनेको यहाँहरूले है।
तसर्थ त्यसले गर्दा चाहिँ आज शेरबहादुर देउबाको नेतृत्वमा आज सारा देश अगाडि बढेको छ, विकासको लागि अगाडि बढेको छ, आज स्थिरताको लागि अगाडि बढेको छ। आज यही नेतृत्व मानेर आज सबै अन्य दल पनि अब चाहिँ शेरबहादुरजीकै अगाडि बढ्छौँ भनेर आज केपी ओली पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षले पनि भनिरहनु भएको छ भने उहाँको यत्रो भरोसा रहेछ नि त उहाँप्रतिको होइन। उहाँले हिजो त्यत्रो भरोसा पाउँदा उहाँले किन गर्न सक्नु भएन? आज हाम्रो पनि प्रश्न छ नि त। तसर्थ के हो भने अब आगामी दिनहरूमा नेपाली कङ्ग्रेसले जुन ढङ्गबाट पार्टीभित्र पनि एउटा परिवर्तनको छलाङ मार्दै आएको छ, जनताको बिचमा पनि हामीले त्यो ढङ्गबाट जान्छौँ। हामीले हाम्रा नेताहरू पनि भनिरहेका पनि छौँ, अब तपाईँहरूले बनाउनु भएको खन्नु भएको गोरेटो बाटोलाई हामी फराकिलो बनाउन चाहन्छौँ, तपाईँहरूले विश्राम दिनुहोस्, तपाईँहरूले गराउनु भएको क्रान्तिको यात्रालाई हामी पुरा गर्न चाहन्छौँ, तपाईँहरूले बोकेको झन्डा अब हामी समाउन चाहन्छौँ।
तर नेताहरूले दिनेवाला छैनन्।
तर के भने तपाईँहरूले यो बाटो छोड्नुहोस्, अब हामी काम पुरा गर्न चाहन्छौँ, तपाईँले सारेका सपनाहरू अब हामी पुरा गर्छौँ भनेर शेरबहादुर देउबा अनि रामचन्द्र पौडेल लगायत नेतृत्वले भनेका छौँ।
तर शीर्ष नेताहरूले दिनेवाला अवस्था छैन। मल्लजी, अब म थोरै बजारको अवस्थाको बारेमा आउँछु।
त्यसो यो कुरा नेपाली काङ्ग्रेसका युवाले मात्रै भन्न सक्छ। सुदर्शनजी सुन्नुहोस्, यो कुरा नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका नेताहरूले मात्र यो खुला रूपमा भन्न सक्छन्, अन्य भन्न सक्छ, कार्यान्वयन पनि हुन्छ।
भन्न सक्छ, तर कङ्ग्रेसमा कार्यान्वयन हुँदैन।
किन भएको छैन, कहाँनिर भएको छैन भन्नुहोस् त? सबै ठाउँमा चुनाव भएको छैन। अब हेर्नुहोस्, सबै भातृ सङ्घमा चुनाव हुन्छ, अब चुनाव नभएर हुन्छ? अब यसको लागि त हामी चाहिँ लडाइँ लडिरहेका छौँ नि त, सङ्घर्ष गरिरहेका छौँ नि त।
मल्लजी, तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा मैले थोरै मात्रै यति मात्रै भन्न चाहन्छु। हामीले त महाधिवेशनबाट वैधानिक हिसाबले उमेर हदको तोकेर 70 लगाएरै हामी चाहिँ नेतृत्व निर्माण गरेका छौँ।
तोक लगाएरै
यसले उहाँले जति विषयवस्तु भन्नुभएको छ त्यो हिसाबले यसले खण्डित गरिहाल्छ। पहिलो कुरा मैले धेरै आलोचना गर्न चाहन्न। दोस्रो कुरा, युवा नेतृत्वको कुरा सन्दर्भको विषयवस्तु छ। आज नेपाली काङ्ग्रेसको असाध्यै क्रियाशील विद्यार्थी सङ्गठन नेमी सङ्घको केन्द्रीय समिति निर्माण हुने क्रममा छ। 32 वर्ष उमेरको बनाउने भन्ने खालको छलफल चलेको छ। त्यो 32 वर्षको उमेरको बनाउनु हुन्न भन्ने आन्दोलनको नेतृत्व स्वयं मोदीजीले आज पार्टी कार्यालयमा गरेर आउनु भएको छ। यसले स्पष्ट गर्नुभएको छ, 32 वर्ष मुनिको बनाउनु हुन्न भन्ने हिसाबले स्वयं यसको आन्दोलनको अगुवाई उहाँले गर्नुभएको छ।
हो, आफै नेतृत्व गर्नुभएको।
त्यो तथ्यले पनि होइन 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 आफै परिवर्तन कुरा यो हास्यास्पद भएन र, यो तथ्य भएन र, होइन
उहाँहरू आफै परिवर्तन खोज्नुहुन्छ फेरि। म त कस्तो हास्यास्पद काम गरेर
उमेर के उमेर राजनीति उमेरभित्रको सान्दर्भिकता हो र राजनीतिभित्रको उमेर सान्दर्भिकता हो र क्रियाशीलता होला नि त होइन।
होइन र होइन। त्यस कारणले होइन, त्यस कारणले होइन होइन त्यस कारणले म यसमा मैले
नेकपा एमाले आफ्नो पार्टीमा 65 वर्ष विधानमा त लागू गरेको, अलिक केपी ओलीजीले त अलिकति हटाएर आफै चाहिँ सर्वसर्वा बन्नुभएको छ। त्यसो भएदेखि त्यहाँनिर कहाँनिर लागू भयो होइन?
होइन होइन कहिले पनि हाम्रोमा होइन मोदी चाहिँ यसमा हजुरलाई गलत रहेछ, सुन्नु सर, होइन होइन यसलाई करेक्सन गर्नुपर्छ सर।
हामीले नै होइन, किशोरजीले भने जस्तै मानव यो कुरा हामीले उमेर लाउनु भन्ने लाउने हुन्न भन्ने कुरा पनि छैन, तथ्य कुरा छ।
मैले यसलाई हजुरलाई होइन, मैले यसलाई भन्छु, हाम्रो पार्टीले 65 वर्षको उमेर कहिले पनि तोकेको
हामी के कुरा चाहन्छौँ नेपाली कङ्ग्रेस पार्टीभित्र त्यसो हो भने नै
70 वर्ष उमेर।
छैन, तोकेको थिएन।
त्यसो हो भने हामीले पार्टीभित्र के भनिरहेका छौँ भने यदि उमेर सान्दर्भिकता हो भने पार्टीमा पनि पार्टीभित्र पनि 60 वर्ष किन नलाउने भन्ने पनि त सन्दर्भ जोडेका छौँ त हामी।
मैले यहाँ जोड्न खोजेको परिवर्तनको सम्भाग भन्ने युवाहरू
उहाँले जस्तै 32 हटाउने मात्रै कुरा छैन कि, जस्तै 32 लाउने हो भने
कि तिमीहरू पनि हट, हामी हट्न तयार छौँ।
तयार छौँ होइन, एउटै समान हुनुपर्छ भन्ने कुरा हो नि त होइन। जस्तै मात्र भातृसङ्घमा लाउने हुन्न, त्यो म हुनुपर्छ हामी हुनुपर्छ भन्न खोजेको होइन। एउटा क्याम्पसमा एउटा लोकतान्त्रिक आन्दोलनमा एउटा परिवर्तनका लागि लडाइँ लडेका साथीहरूको उचित व्यवस्थापन मूल्याङ्कन पार्टी नभइकन कहाँ हुनसक्छ भन्ने कुरा पनि त आवाज होला नि त होइन।
भूमिका खोजिया हो, भूमिका खोजिया हो।
भूमिका खोजीमा तसर्थ के भने उमेरै लाउनु तर उमेर लाउँदै गर्दा त्यसो पार्टीमा 60 वर्ष बनाउनु त।
यहाँहरूले उमेर भन्दा पनि
त्यसो हामी पार्टीभित्रै प्रश्न गरिरहेका छौँ, कति वर्ष सुन्नु, कति वर्ष सांसद बन्ने, कति वर्ष सांसद बन्ने, कति वर्ष मन्त्री बन्ने, कति पटक बन्ने।
यहाँहरूले भूमिका खोज्नु भएको, उमेर भन्दा पनि भूमिका खोज्नु भयो होला। म मल्लजीसँग अन्तिम प्रश्न यहाँलाई, यो पछिल्लो समय मूल्यवृद्धिका कुराहरू पनि व्यापक रूपमा उठिरहेका छन्। यहाँहरू त त्यही विद्यार्थी सङ्गठनबाट आज यो ठाउँसम्म आइपुग्नु भयो होला हो। यसो यो नियन्त्रण गर्नको लागि पहल गर्ने विद्यार्थीहरू यसअघि त यसो ज्ञापन पत्रदेखि सडकमा पनि देख्न पाइन्थ्यो, यो बेला किन यति तैचुप मैचुप अवस्थामा छन्?
यसमा सबभन्दा पहिलो कुरा चाहिँ आज समग्र हिसाबले मूल्यवृद्धिको कुरा मात्रै होइन, वर्तमान सरकारको यो अहिलेको बेलामा आज मुलुक अर्थतन्त्रको हिसाबले निकै चौपट छ।
छोटोमा।
एकदम चौपट छ होइन। आज चाहिँ वित्तीय संस्थाहरू चाहिँ तरलताको अभावले आज चाहिँ टाट पल्टिने अवस्था सिर्जना भएको छ होइन। विषयवस्तु त यहाँबाट जोडिन्छ नि, त्यस कारणले त्यो समग्र प्रभाव चाहिँ मूल बजारमा पर्छ। त्यस कारणले आज त्यो अर्थतन्त्रको प्रभाव आज हाम्रो बजारमा छ।
त्यसलाई नियन्त्रण गर्न, कालोबजारी नियन्त्रण गर्न,
यसले गर्नको निम्ति सही ढङ्गले अर्थतन्त्रको र मूल्य राज्यलाई व्यवस्थापन गर्नको निम्ति यो सरकार असक्षम छ। त्यस कारणले मूलमा हरेक चिजको अभाव छ, हरेक चिजको वर्तमान सरकार हो होइन।
हरेक समस्याको जड भनेको वर्तमान सरकार नै हो। म त्यो हरेक समस्याको जड
त्यस कारणले यो
समस्या होइन,
वर्तमान सरकार हो,
कन्टेक्स्टमा
समस्या अघिल्लो सरकारले निर्धारण गरेका र चाहिँ कालाबजारीहरूलाई प्रोत्साहन जुन गरेको थियो त्यसले गर्दा त्यो सरकारको भारी अलिकति बोक्न परिरहेको छ।
कालोबजारीदेखि महँगीसम्मका कुराहरू।
यो अन्त्य हुँदैछ।
त्यसैको उपजको रूपमा यहाँले अर्थ्याउनु भएको छ।
अब यहाँको बुझ्नुपर्छ त के हो भने जनताको असुविधाप्रति पर्न गएको कुराप्रति अब यो सरकारले चाहिँ हटाउँदै गएको छ। तसर्थ विभिन्न विगतमा कोभिडको महामारीका जनता
तर दिनौँ मूल्य कहाँ बढाएको छ, यहाँ मौन हुनुहुन्छ, यहाँहरू बोल्न सक्नु भएको छैन।
होइन मूल्य वृद्धिको हामी लड्छौँ त, हामी के भने हाम्रो सरकार छ यसको विरुद्धमा हामी विरोध गर्छौँ।
हस्, हाम्रो निर्धारित समय सक्यो। यो विषयमा अर्को विषय बसाइमा उठाउँछु भण्डारी, यो विषयमा अर्को बसाइमा उठाउँछु।
तसर्थ के भने यसमा बोल्ने समयका लागि अवसर दिनुभयो र
यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष आभार।
तपाईँहरूलाई पनि धन्यवाद छ, बोल्ने अवसर दिनुभयो र कुराकानी गरेर जनताका बिचमा पुग्ने ठाउँ दिनुभयो, त्यसको धन्यवाद छ।
हस्, thank you so much, thank you so much.
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता मोतीलाल भण्डारी, त्यसैगरी नेकपा एमालेका युवा नेता किशोर विक्रम मल्ल। उहाँहरूसँग स्थानीय तहको निर्वाचन, दलहरूको भूमिका, दलहरूका एजेन्डा र अब युवा नेतृत्व र युवाका आकांक्षामा युवा नेताहरूकै भूमिका कस्तो रहन सक्छ भन्ने विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषय र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।